र अमेरिकामा लाग्ने हाट बजार साथीहरू, हरियो मकै बेच्न राखिएको छ। यहीँनिर यस्तो चिजहरू बेच्न राखिएको छ, सुन्तलाहरू, यस्तो खाले सिमी, यो खाले मकै हेर न, I think मकै रहेछ साथीहरू, यो हेर्न सक्नुहुन्छ। ओखर पनि कस्तो अर्कै साइजको पाउँदो रहेछ, हेर्नुहोस् त। मसलाहरू बेच्न राखिएको छ। खुर्सानीको यहाँ साइजहरू कस्तो कस्तो खुर्सानीहरू छ है। खुर्सानीको सेक सुकुटी हेर्न सक्नुहुन्छ कस्तो के के चिजहरू बेच्न राखिँदो रहेछ। र यहीँनिर फर्सीको बिउहरू पनि यसरी बेच्न राखिएको छ। र यसरी चाहिँ यस्तो राम्रो राम्रो कुराहरू चाहिँ यहाँ बेच्न राखिँदो रहेछ। र सबैजनालाई नमस्कार। आज चाहिँ म फेरि अमेरिकाको एउटा चाहिँ हाट बजारमा आएको छु। अनि के के कुराहरू बिक्री हुँदो रहेछ कृषिसँग रिलेटेड भनेर त्यसको बारेमा जानकारी दिँदैछु साथीहरू। र हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। र यहीँनिर हाट बजारमा हेर्नु त है, यस्तो खाले यहाँनिर पुरै क्याक्टसको चाहिँ पुरै स्मुदीहरू के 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 बनाइदो रहेछ। र सबै कुराहरू यसरी ठ्याक्कै नेपालकै पारामा चाहिँ यसरी बेच्न राखिँदो रहेछ साथीहरू। र यहीँनिर क्याक्टस चाहिँ यसरी स्मुदी बनाउनको लागि यसरी काटेर बेचिँदो रहेछ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ, पुरै मसिनो पुरै काँडाहरू निकालेर यसरी चाहिँ यो स्मुदी बनाउन, स्यालेडको रूपमा खानको लागि चाहिँ यसरी बेचिँदो रहेछ यो क्याक्टसहरू। र त्यसै गरी यहीँनिर ठ्याक्कै हजुरहरूले हेर्न सक्नुहुन्छ, यो बेलाउतीको पातहरू पनि यसरी सुकाएर बिक्री हुँदो रहेछ साथीहरू। विभिन्न चिजको पातहरू यसरी पुरै बिक्री हुँदो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई देखाउँदैछु मैले के के चिजहरू छ भनेर। र यहाँनिर हेर्न सक्नुहुन्छ है, आफ्नो प्रडक्टहरूलाई चाहिँ मार्केटिङ कसरी गरिएको छ, आफैले बनाइएको छ यस्तोमा यो जुन चाहिँ के के हुन्छ यसमा भनेर सबै कुराहरू यसैमा आफैमा लेखिएको छ। हेर्नुहोस् त है, यो जुन चाहिँ बेलाउतीको पात छ नि, यो पातमा चाहिँ यसरी के के कुराहरू छ भनेर सबै कुरा यहाँनिर लेखिएको छ। र हामीले पनि यसरी नै आफ्ना प्रडक्टहरू बिक्री वितरण गर्न सक्नुपर्छ साथीहरू। त्यही कुरा मैले देखाउन खोजेको। यहाँनिर यी सबै कुराहरू, जडीबुटीहरू, यो धुपीको पात जस्तो सबै कुराहरू यहाँनिर छ। र यहाँनिर हेर्न सक्नुहुन्छ, सबै कुराहरू यसरी बेचिएको छ, मार्केटिङ गरिएको छ आफै आफैले लेखेर। यहाँनिर ममफलीहरू पनि यसरी आफै बेचिएको छ, हेर्न सक्नुहुन्छ, भुटेर पुरै नेचुरल बनाएर। र यसरी चाहिँ आफ्नो उत्पादनहरू विकसित देशहरूले पनि डाइरेक्ट किसानबाट कस्टमरसँग जाओस् भनेर यसरी चाहिँ डाइरेक्ट बेचिँदो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, अब यो थाहा भएन, यहाँनिर लेखिएको छ कस्तो खाले सिमीहरू हो। र सुकाएर राखेको खुर्सानीहरू पनि यहाँनिर बिक्री भएको छ। र यहाँ सबै आयुर्वेदिक कुराहरू चाहिँ यसरी प्रमोट गरिएको छ, हेर्न सक्नुहुन्छ। र यतापट्टि पनि यति धेरै यहाँको ओखर यस्तो हुँदो रहेछ, यहाँको ओखर। ल हेर्नु, यहाँको बजारमा चाहिँ यसरी किसानहरूको लागि चाहिने सबै मसिनरी सपहरू यसरी बेच्न राखिन्छ साथीहरू। हेर्नुहोस् त, हजुरहरूलाई देखाइरहेको छु है, पुरै किसानहरूलाई चाहिने सबै कुराहरू यसरी मसिनै बेच्न राखिँदो रहेछ साथीहरू, हेर्नु त। र यहाँनिर फुलहरू नै बेच्न राखिएको छ। यस्तो हुँदो रहेछ यहाँको बजार। र यहाँनिर हेर्नुहोस् त, अर्को एउटा अचम्मको कुरा हजुरहरूलाई देखाउँदैछु मैले। जस्तो किसानहरूको लागि चाहिने जति पनि सामानहरू छ, त्यो सामानहरू पनि यसरी नै पुरै बेच्न राखिँदो रहेछ यो हाट बजारमा। र यसरी नै आफ्ना मसिनहरू विभिन्न ठाउँहरूमा यसरी बेच्न पाउने त्यो चाहिँ बनाउनुपर्छ सर्टेन ठाउँमा, जसले गर्दाखेरि आफ्ना उत्पादनदेखि लिएर सबै कुराहरू चाहिँ बिक्री हुन्छ साथीहरू। यस्तो खाले छ। ममफलीहरू पुरै बेच्न राखिएको छ पसलमा, ब्ल्याङ्केटहरू पनि।
यहीँनिर अमिलो, र यो फर्सीको बियाहरू पनि फेरि बिक्री हुँदो रहेछ। You can see पोख। र यहीँनिर हेर्न सक्नुहुन्छ, आफ्नो उत्पादनहरू यसरी पुरै यसमा के के इन्ग्रिडियन्ट्सहरू छ, के के छ भनेर पुरै चिज